महाकाली वारी कप लिपुलेक लगायतका क्षेत्रमा कुनै पनि गतिविधि नगर्न नेपाल सरकारको छिमेकी मुलुकलाई आग्रह, कूटनीतिक माध्यमबाट समाधान खोज्नुपर्ने धारणा। इजरायली सेनाद्वारा गाजाका सहरमाथि कब्जा जमाउन सुरु, गाजाका हजारौं प्यालेस्टाइनलाई सो स्थान खाली गर्न आदेश। र अस्ट्रेलियामा जारी टप इन T20 cricket सिरिजमा नेपालको लगातार दोस्रो जित, साफ अन्डर 17 महिला च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल सरकारले छिमेकी देश भारत र चीनलाई महाकाली वारीका नेपाली भूभागमा कुनै पनि गतिविधि नगर्न आग्रह गरेको छ। भारत र चीनबीच नेपाली भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्न भएको सहमतिप्रति नेपाल सरकारले ध्यानाकर्षण जनाएको हो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालको संविधानमा समावेश भएको नेपालको आधिकारिक नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको दुवै छिमेकीलाई स्मरण गराएको छ। परराष्ट्र मन्त्रालयले नेपाल र भारतबीच रही आएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न पनि आग्रह गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीको दुई दिने भारत भ्रमणका क्रममा भारत र चीनबीच नेपाली भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्न सहमति भएसँगै लिपुलेकको विवाद फेरि सतहमा आएको छ।
प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। आज दिउँसो 1 बजे बस्ने बैठकमा अर्थ समितिका सभापति सन्तोष चालिसीले वैकल्पिक विकास वित्त परिचालन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नुहुनेछ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने अर्को कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
पार्टी राजनीतिमा सक्रियता जनाउँदै आउनुभएकी पूर्व राष्ट्रपति विद्या भण्डारीले आज आफ्नो सम्पर्क कार्यालयको उद्घाटन गर्दै हुनुहुन्छ। एमाले पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले काठमाडौँको थापागाउँ स्थित एक घरबाट सम्पर्क कार्यालय सञ्चालन गर्न लाग्नु भएको हो। मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय भनिए पनि सोही भवनबाट भण्डारीले आगामी राजनीतिक गतिविधि सञ्चालन गर्ने बताइएको छ। पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने र उनको पार्टी सदस्यता नवीकरण नगर्ने एमाले निर्णयपछि भण्डारी सम्पर्क कार्यालय मार्फत राजनीतिमा सक्रिय हुने कतिपय नेताको बुझाइ छ। मदन भण्डारीले 2048 सालको चुनावी अभियान पनि सोही भाडाको घरबाटै चलाउनु भएको थियो।
पार्टीको विधान महाधिवेशनमा जुटेको नेकपा एमाले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। आगामी भदौ 13 गतेका लागि बैठक बोलाइएको हो। बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। बैठकमा विधान महाधिवेशनमा पेश गर्ने विधान संशोधन प्रस्ताव प्रतिवेदनबारे छलफल गर्ने एमालेको तयारी छ। उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव प्रतिवेदन पेश गरेपछि सदस्यहरूले छलफल गर्नेछन्। एमाले विधान संशोधन प्रस्तावमाथिको सुझाव पठाउन मातहतका कमिटिलाई भदौ 10 गतेसम्मको समय सीमा दिएको छ। विधान संशोधन सम्बन्धी सुझावलाई समेटेर प्रतिवेदन केन्द्रीय कमिटी बैठकमा पेश गरिने र सो छलफलपछि पारित गरिने बताइएको छ। विधान महाधिवेशनमा 2128 जना र थप 264 जना आयोजक गरी 2392 जनाको सहभागिता रहने एमाले जनाएको छ। एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज हलमा आगामी भदौ 20 देखि 22 गतेसम्म चल्नेछ।
विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080मा आफूहरूको माग नसमेटिएको भन्दै निजी विद्यालय सञ्चालक संगठनहरूले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको सो आन्दोलनका कार्यक्रममा नेसनल प्याप्सन र प्याप्सनले संयुक्त रूपमा आन्दोलन गर्न लागेका हुन्। उनीहरूले आफूहरूको अस्तित्व र योगदानलाई उपेक्षा गर्ने गरी विधेयकमा अव्यवहारिक र अन्यायपूर्ण प्रावधान राखिएको दावी गर्दै तिनको खारेजी तथा संशोधनको माग गरेका छन्। त्यसै सन्दर्भमा आज माइतीघरमा नेसनल प्याप्सन र प्याप्सनको प्रदर्शन हुँदैछ। सोही विषयमा आन्दोलनको उद्देश्य के हो र के के गर्दै हुनुहुन्छ भनेर हामीले प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारीसँग संवाद गरेका छौँ।
हाम्रो आन्दोलन चाहिँ 29 गतेबाट भएको छ। 29 गते हामी चाहिँ सब पालिका प्रमुखहरूलाई, त्यहाँको शिक्षा इकाइहरूलाई हामीले चाहिँ बुझाउने, विद्यालयहरूलाई चाहिँ यो हाम्रो आन्दोलनको बारेमा बुझाउने कार्यक्रम हामीले गऱ्यौँ। त्यसपछि जिल्लामा चाहिँ 30 गते भयो। त्यसपछि 31 गते चाहिँ हामीले चाहिँ प्रदेशका प्रमुखहरूलाई, प्रदेश सरकारहरूलाई हामीले बुझाउने कार्यक्रम भयो। 1-2 गते हामी मान्य सांसदहरूसँग कुराकानी भयो। हामीले तपाईँहरू जिल्लामा जो जो हुनुहुन्छ जिल्लाको सांसदले अहिले चाहिँ समितिका सदस्यहरूलाई बुझाइदिनुहोस्, यो गलत कुराहरू उहाँहरूले गर्नुभएको छ र एकहोरो बोल्नु भएको छ उहाँहरू। त्यस कारण चाहिँ जे कुरा अहिले विद्यालयले गरेको छैन, विद्यालयमै कुरा गरौँ, हामीसँगै छलफल गर्न सकिन्छ। तर चाहिँ एउटा टेलिभिजनको मुनि आउने बित्तिकै एउटा भाषा बोल्ने अनि प्यासन एन्ड प्यासनका साथीहरूसँग भेट्ने बित्तिकै अर्को यो दोधारे चरित्र चाहिँ एउटा नीति र नियम बनाउने सांसदहरूले बोल्न सक्दैन भन्ने कुराहरू राखियो। त्यसपछि हिजो हामीसँग पत्रकार सम्मेलन भएको छ। अब आज हामी माइतीघर मण्डलामा जान्छौँ। भोलि हामीले रिङ रोड भोलि अनि यता कोटेश्वरदेखि चाहिँ कालीमाटीसम्म चाहिँ हामीसँग भएका बसहरू त्यहाँ तेर्साएर होइन, त्यता घुमाएर हामीले राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्छौँ यो मुद्दालाई। नेपालका निजी विद्यालयहरू कति प्रताडित छन्, कति पीडित छन् भन्ने कुराहरू चाहिँ अन्तर्राष्ट्रियकरण गर्छौँ हामी। त्यसपछि अनि पर्सिबाट चाहिँ अब सब आज नेपालभरिका प्रिन्सिपलहरू आउनु भएको छ। अनि त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउँदै जान्छौँ। हामी आशा राख्छौँ सकेसम्म हामीले स्कुलका टिचरलाई बाहिर ल्याउनु नपरोस्, स्कुलको क्लास खाली नहोस् भन्ने हाम्रो आशा छ। तर बाध्य पार्यो अनि सङ्घ गभर्मेन्ट बन्न खोज्यो, निरङ्कुश बन्न खोज्यो, पञ्चायती शैली ल्याउन खोज्यो भने अनि त्यहाँबाट 9 गतेबाट त स्कुलहरू ठ्याप्पै बन्द गरेर हामी अभिभावकहरूलाई यस कारणले बन्द हुन्छ भन्ने राष्ट्रभरिका अभिभावकलाई हामीले भोलि र पर्सि हामीले चेतना पत्रबाट, अब फोनबाट सबै कुराहरू हामीले बुझाउनेछौँ। हाम्रो मागमा अहिले अभिभावकहरूसँग हिजो हामी बैठक गऱ्यौँ, उहाँहरूले एकबद्धता जनाउनु भएको छ, सङ्घ सङ्गठनले एकबद्धता जनाउनु भएको छ। त्यसो हुँदा हामी एक प्रकारले हाम्रो आन्दोलन धेरै सफल, 90% सफल भइसकेको छ।
निजी विद्यालयलाई आरोप के लाग्छ भनेदेखि विद्यार्थीहरूबाट चर्को शुल्क असुल्ने, शिक्षक शिक्षिकाहरूलाई श्रम शोषण गर्ने, कम अथवा सेवा सुविधा कम दिने भन्ने आरोप आइरहेको बेला चाहिँ निजी विद्यालयहरू प्रताडित भएका छन्। के के कुराहरू चाहिँ तपाईँहरू प्रताडित हुँदै आउनु भएको छ?
हामी समाजको ऐना हो। नेपाल सरकारले स्कलरसिप दिए भन्नै परेन हामीलाई। 10% भर्नामा, मासिकमा, वार्षिक शुल्कहरूमा हामीले आफै दिन्छौँ भनेर सरकारसँग गयौँ। यसलाई उहाँहरूले हामीलाई पोजिटिभली हेर्नुपर्छ। यो पोजिटिभ भइसकेपछि अझ हामी पोजिटिभ हुनुपर्छ भनेर चाहिँ अन्य कुराहरू जोडिए। हामीसँग किताब छैन, कापी छैन, हाम्रो उत्पादन छैन, कारखाना छैन, कसैले फ्री छैन। हामी मेन्टर बन्न सक्छ, हामी गार्जेन बन्न सक्छ, हामी बाबुआमा बन्न सक्दैन। कति प्यारेन्ट्सले मेरा छोरछोरीलाई यो मागेर खाने हो र म कपडा किन्ने, मागेर खाने हो र म सक्ने भएर मात्रै प्राइभेट स्कुल आएको, मैले कन्ट्रिब्युट किन नसक्ने यति ड्रेसमा, कापी किताबमा, जुत्तामा, खानामा, यस्ता कुराहरू भन्ने कुराहरू प्यारेन्ट्सले अहिले भनिसक्नुभयो। कस्तो मूर्ख गभर्मेन्ट हो, कस्ता मान्य सांसदहरू पनि अहिले हुने खाने जाँदैनन् के हो सांसदमा, छोरछोरीलाई केही गर्नुपर्छ भन्ने चेतना हुँदैन उनीहरूमा भन्ने कुराहरू आएको छ।
विभिन्न संसदीय समितिका बैठक आज पनि बस्दैछन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बिहान 10 बजे बोलाइएको छ। बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफल हुने कार्यसूची राखिएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक पनि केही बेर अघि सुरु भएको छ। बैठकमा विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी दफावार छलफल हुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
हाल कोशी र सुदूरपश्चिम प्रदेशसहितका पहाडी भूभागका केही स्थानमा अहिले मध्यम वर्षा भइरहेको छ। ती प्रदेशका अधिकांश स्थानमा आंशिक बदली रही हल्कादेखि मध्यम वर्षा भइरहेको हो। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा दिउँसो हिमाली तथा पहाडी क्षेत्रका साधारण बदली रहँदै केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै तराईमा आंशिक बदली भई थोरै स्थानमा वर्षा हुनेछ भने आज राति हिमाल र पहाडका धेरै स्थानमा अधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति विशेष गरी बागमती, कोशी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना समेत रहेकाले सचेत रहन महाशाखाले अनुरोध गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको योजना अनुसार इजरायली सेनाले गाजा सहरमाथि कब्जा गर्न प्रारम्भिक कार्य सुरु गरेको जनाएको छ। त्यसका लागि इजरायली सेनाले गाजा क्षेत्रलाई पूर्ण नियन्त्रणमा लिन योजनाबद्ध रूपमा सो क्षेत्रको जमिन अतिक्रमण गर्न थालेको हो। गाजा सहरको बाहिरी भाग सेनाले पहिले नै अधिग्रहण गरिसकेको पृष्ठभूमिमा अब भित्री सहर पनि नियन्त्रण गर्न आक्रमण गर्न थालिएको हो। एक सैन्य प्रवक्तालाई उद्धृत गर्दै सेनाले आक्रमणका लागि आधार तयार गर्नका लागि जेटुन र जवालिया क्षेत्रमा पहिले नै काम गरिरहेको बीबीसीले जनाएको छ। सो क्षेत्र नियन्त्रण गर्न रक्षा मन्त्री इजरायल काट्जले मंगलबार अनुमोदन गर्नुभएको छ। इजरायलको सो कदमसँगै गाजाका हजारौं प्यालेस्टिनीलाई सो स्थान खाली गर्न र दक्षिणी गाजाका आश्रयस्थलमा जान आदेश दिइने अपेक्षा गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अस्ट्रेलियामा जारी टप इन T20 cricket सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। हिजो भएको आफ्नो पाँचौं खेलमा नेपालले मेलबर्न रेनेगेट्स एकाडेमीलाई 33 रनले हराएको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको रेनेगेट्स निर्धारित ओभरमा 106 रनमा अल आउट भयो। उसका लागि अर्जुन नायरले सर्वाधिक 26 रन बनाए। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 17 रन खर्चेर 5 विकेट लिए भने कुशल भुर्तेलले 2 विकेट लिँदा रूपेश सिंह, दिपेन्द्र सिंह ऐरी र साहब आलमले 1-1 विकेट लिए। त्यसअघि नेपालले टस जितेर पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 29 रन जोडे। नेपालले सुरुवाती 3 खेलमा लगातार पराजित भए पनि त्यसपछिका लगातार 2 खेल जितेको छ। नेपाल 5 खेलबाट 4 अङ्क जोडेर सातौं स्थानमा उक्लिएको छ। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। नेपालले अब पर्सि शुक्रबार पाकिस्तानसँग साइन्स खेल्नेछ।
भुटानमा हिजोदेखि सुरु भएको साफ अन्डर-17 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित भएको छ। चाङली थाङ रङ्गशालामा भएको खेलमा भारतले नेपाललाई 7-0 गोल अन्तरले हराएको हो। पहिलो हाफमै 5 गोल गरेको भारतले दोस्रो हाफमा थप 2 गोल गर्यो। अगस्त 31 सम्म हुने प्रतियोगितामा नेपाल, भारत, बंगलादेश र आयोजक भुटान गरी 4 टोली मात्र सहभागी छन्। प्रतियोगिता डबल राउन्ड रोबिन लिगमा खेलिनेछ र सबैभन्दा बढी अङ्क जोड्ने टोलीले उपाधि जित्नेछ। नेपालले अब अर्को खेलमा भोलि भुटानसँग खेल्नेछ। त्यस्तै नेपालले भोलि पाकिस्तान साइन्ससँग पनि क्रिकेटमा खेल्नेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। सुनिता र म श्रीकृष्ण विदा हुन्छौँ। नमस्कार।